तिमीहरूले न्याय पाउँदैनौ, अदालतबाट पनि न्याय पाउँदैनौ भनेर भन्नुभएको छ। मलाई लाग्छ कानुन संविधान भनेको सम्पूर्ण 3 करोड जनताको लागि बराबरी नै हुन्छ। अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने न्यायाधीशको पावर के हो भन्ने कुरा, प्रहरी प्रशासन भन्ने यस्तो एउटा संस्था हो, त्यो संस्था उहाँहरूलाई इन्काउन्टर गर्ने आदेश दियोस्। यो गरिब भारती मानन्दर जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ?
उहाँलाई अन्याय परेकै हो। भारती मानन्दरको सिन्दुर पुछेर
यो जघन्य अपराधको लागि चाहिँ रिगल ढकाल नामक अपराध कथित अपराधी भन्न चाहन्छु म। भारतीय बहिनीलाई जति उहाँमाथि पीडा पर्न गएको छ, उहाँलाई चाहिँ फोर्स म्यारिज भनौँ एउटा त्यो गर्नुपर्ने बाध्यता जनाइरहेको छ। राष्ट्रपति, प्रधानमन्त्री वा आम माफी कुनै पनि नाउँमा।
धेरैजनाले के भन्नुभएको छ भनेपछि तिमीहरूले न्याय पाउँदैनौ, अदालतबाट पनि न्याय पाउँदैनौ भनेर भन्नुभएको छ। र अस्तिको यो पेशीमा पनि त्यस्तै देखियो। किन देखियो भनेपछि हामीले के बुझेको थियौँ भनेपछि 25 र 26 गते निर्णय नै हुन्छ भन्ने कुरा थियो, तर उहाँले एक्स्ट्रा जुन 14 गतेसम्म पेशी फालिदिनु भयो। एकचोटि उहाँले यो पनि बुझ्नु भएको थिएन कि भारती मानन्दरको काठमाडौँमा को छ, चाडपर्वको बेलामा उनी कोसँग बस्छिन्, उनको के स्वास्थ्य अवस्था के छ भनेर पनि उहाँले बुझिदिनु भएन। एकदम दुःखद घटना हो। मलाई लाग्छ कानुन संविधान भनेको सम्पूर्ण 3 करोड जनताको लागि बराबरी नै हुन्छ। हुने खानेको लागि अलग गरेर त्यो गरिब जनताको लागि फरक हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मलाई के लाग्छ भने अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई। न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला, 3 करोड जनतालाई थाहा छ। जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन? र हाम्रो देशमा प्रहरी प्रशासन भन्ने यस्तो एउटा संस्था हो, त्यो संस्थाले गर्दा हामी आज 3 करोड जनताले आफूलाई एकदम सेफ महसुस गर्छौँ र हामीले आफ्नो स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति राख्न सक्छौँ, आफ्नो लाइफ बिताउन सक्छौँ। उहाँहरूलाई के कारणले बन्देजमा राखिएको छ? नेपालमा कतिपय ठाउँमा कति गन्दगी छ उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई इन्काउन्टर गर्ने आदेश दियोस्, उहाँलाई त्यो छुट दियोस्। किनभने अब 3 करोड जनसङ्ख्या कुनै व्यक्तिको, कुनै सङ्गठनको, कुनै संस्थाको अथवा कुनै राजनीतिक दबावले गर्दा घुटी घुटी मर्न चाहँदैनन्। तपाईँहरूले इन्काउन्टर गर्ने उहाँहरूलाई आदेश दिनुहोस्, उहाँहरूले आदेश लिएर त्यस्ता व्यक्ति, अनैतिक काम गर्ने व्यक्तिलाई सिधै ठोक्नुहुन्छ। 6,500, 7,000 त्यस्ता अनैतिक काम गर्ने व्यक्तिलाई छोडिएको छ राष्ट्रपतिको थोरोबाट। अब उहाँलाई बेकसुर कसरी भन्ने हामीले? दोषी त दोषी होस्, चाहे सर्वसाधारण होस् या त राष्ट्रपति होस्। विदेशमा कतिपय ठाउँमा राष्ट्रपतिलाई समेत कारवाही भएको छ। यो गुण गल्ती हामीले हेरिसकेका छौँ। हाम्रो सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो, न्यायपालिकालाई थाहा भइसकेको हो, किनकि उहाँले गल्ती गर्नुभएको छ। त्यो गल्तीको सजाय मलाई लाग्छ उहाँले पनि पाउनुपर्छ। हाम्रो देशमा के कानुन यो गरिब भारती मानन्दर जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ? हामीलाई त्यो निर्णय भोलि हेर्नु छ, उहाँहरूले कसरी जवाब दिनुहुन्छ। हामी 3 करोड, हामी एक दुईजना होइन, हामी दुई चारजना मिडियाकर्मी मात्र होइन, 3 करोड जनसङ्ख्यालाई चित्त बुझ्ने खालको रिजल्ट आउँछ भन्ने हामीले आश गरेका छौँ। होइन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि धाउन बाध्य हुनेछौँ। यो हाम्रो देशको शर्मिन्दगी हुनेछ। त्यसै कारणले हामीले के सोचिरहेछौँ भने भोलि यो मुद्दा अगाडि बढ्दैन, भोलि नै टुङ्गिन्छ र हामीले न्याय पाएको अनुभूति गर्नेछौँ। हामीले न्याय पायौँ भन्ने हामीलाई फिल हुनेछ भन्ने मलाई लागेको छ। धन्यवाद तपाईँ सबैलाई, नमस्कार।
उहाँलाई अन्याय परेकै हो। कुनै पनि यो जघन्य अपराध गर्नलाई आम माफीको नाममा यो मुक्ति दिनु अपराधै हो। संविधानले दिएको होला उहाँ आचरण सुधार भएकोलाई दिने भने कस्तो आचरण सुधार भएकोलाई दिने? भारती मानन्दरको सिन्दुर पुछेर अनि तामझामका साथ सिन्दुर जात्रा गर्नेलाई कसरी आम माफी दिन सकिन्छ र? उहाँलाई आम माफी आचरण सुधार भएको हामी मान्दैनौँ। यो प्रविधिले त जनतालाई चाहिँ एकदम थ्रेट भएको छ। हामीलाई यसरी हामी निस्किन सक्छौँ भन्ने एउटा पर्छ। उहाँले त अहिले नै तामझामका साथ यसरी गुन्डागर्दी गरेर हामी यसरी निस्किन सक्छौँ भनेर देखाउनु भयो। त्यो गलत भयो। त्यस्तोहरूलाई त फेरि पुनः जेल चलान हुनुपर्छ भन्ने हाम्रो माग हो यो। त्यही भएको कारणले यो चेतन मानन्दरलाई जसरी खुरा प्रहार गरेर दिनदारै कसरी मारियो, यो भोलि हाम्रोमा पनि यस्तो हुनसक्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यही आम पब्लिकहरू एकजुट भएर न्यायालयलाई यदि उहाँहरूले दिनु भएन भने, न्याय दिनु भएन भने हामी पब्लिकहरू सबै बाहिर निस्किनु पर्ने हुन्छ। हामी सुरक्षित छैनौँ यहाँ। हामी अहिले जुन सत्ताधारीले जुन किसिमको राजनीतिक आवरणमा नेताहरूले चाहिँ कसरी गुन्डा जन्माइरहेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। यही राजनीतिक आवरणमा गुन्डागर्दी गरेर ज्यान मारेर हिँड्ने, बलात्कार गरेर हिँड्ने अनि भोलि फेरि राजनीतिक आवरणमै आम माफी भनेर मुक्त गर्ने यो प्रविधि बन्दै गर्नुपर्छ। यो यदि बन्द भएन भने हामी नागरिकहरू कहिले पनि सुरक्षित हुन सक्दैन। त्यही भएको कारणले भारती मानन्दरज्यूलाई र उहाँलाई चाहिँ हाम्रो पूर्ण समर्थन छ। हाम्रो अर्गनाइजेसनबाट, हाम्रो समुदायबाट, हाम्रो विभिन्न अर्गनाइजेसनबाट चाहिँ उहाँले समर्थन दिएर हामी बाहिर निस्केका छौँ। एकबद्धता हामी दिन्छौँ, उहाँको लागि निरन्तर हामी लड्न तयार छौँ भन्ने मन्तव्य चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
चरित्र हत्या गर्ने यो जघन्य अपराधको लागि चाहिँ रिगल ढकाल नामक अपराध, कथित अपराधी भन्न चाहन्छु म। उहाँलाई अझ सम्मान्य सर्वोच्च अदालतबाट न्यायमाथि विश्वास छ अहिलेसम्म पनि। उहाँलाई चाहिँ न्याय दिएर हाम्रो भारती बहिनीलाई जति उहाँमाथि पीडा पर्न गएको छ, उहाँले आफ्नो श्रीमान गुमाएर उहाँलाई चाहिँ फर्स्ट म्यारिज भनौँ एउटा त्यो गर्नुपर्ने बाध्यता जराइरहेको छ। यति मात्र होइन, एउटा छोराले अभिभावक बाबु गुमाएको छ, यहाँ आमाले छोरा गुमाएको छ। के यी सबैको न्याय एउटा राष्ट्रपतिलाई गर्न उहाँले पाउनुहुन्छ त? उहाँ को हो र? उहाँ त तपाईँको कुनै स्वर्गमा बस्ने वा कुनै धर्मराज इन्द्र वा धर्मराज त होइन नि। उहाँले न्याय अन्याय छुटाउन उहाँलाई कसले छुट दिएको छ त? हामी नेपालीले पक्कै पनि छुट दिएको छैन र यस्तो छुट दिने चाहिँ हामीले अबदेखि बन्द गर्नुपर्छ। राष्ट्रपति, प्रधानमन्त्री वा आम माफी कुनै पनि नाउँमा उहाँहरू भनेको हाम्रो अभिभावक हो। हामीले भोट मन मत दिएर उहाँलाई सुशासनको सुनिश्चितताका लागि पदमा पुर्याएको हो, तर उहाँले आफ्नो पदलाई दुरुपयोग गरेर यस्ता आम माफीका नाउँमा अपराधी हत्या जस्तो जघन्य अपराध गर्न अपराधीहरू लगायत उहाँलाई महिलाको चरित्र हत्या गर्ने अपराधीहरूलाई छुट दिनुहुन्छ भने यो जस्तो दयनीय हामी नेपालीहरूको अवस्था सायद कहिले पनि हुँदैन होला। म यति भन्दै फेरि पनि तपाईँहरू सम्पूर्ण माझमा भारती मानन्दरज्यूको जुन यो अभियान छ, न्याय प्राप्तिको अभियानमा सम्पूर्णलाई साथ सहयोग दिइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद सुभाष। उहाँको अहिलेको जुन अवस्था छ कस्तो भइरहेको छ, यो मैले एउटा वुमेनको पर्सपेक्टिभबाट चाहिँ म तपाईँहरू माझ चाहिँ राख्न गइरहेको छु। आम माफीका नाउँमा तपाईँले धेरै हेरिरहनु भएको छ, कतिपय हत्यारा र ठुला ठुला अपराधीहरू छुट्ने गरेका छन् एउटा मात्र आम माफीको नाउँमा। के यो न्याय हो? के यो जस्टिस हो? हामी नेपालीहरू विधिको शासनमा विश्वास गर्छौँ, रुल अफ ल कायम हुनुपर्छ भनेर हामीले विशेष गरेर म र मेरो साथी सुमन सामी लगायत हामी उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समिति र ह्युमन राइट अवेरनेस सेन्टर मिलेर लडिरहेका छौँ। र यो अन्याय यति धेरै भइसकेको छ कि राष्ट्रपति यानि कि राष्ट्रको पिता एउटा अभिभावक गार्जियनको रूपमा हामीले हेरिरहेको अवस्थामा हामीले जति पनि भोट दिएर चुनावमा आफ्नो मन मत दिएर जिताएर पठाएका छौँ, उहाँहरूले चाहिँ विधिको शासन कायम गर्न, रुल अफ ललाई चाहिँ एक्जिस्ट गर्न चाहिँ उहाँहरू फेलियर भएको अवस्था हो। यसमा नेपालीहरूको अवस्था पनि उजागर हुन्छ कि जबसम्म विधिको शासन कायम हुँदैन तबसम्म हामीले कुनै पनि रुल अफ लको चाहिँ अपेक्षा गर्नु चाहिँ एउटा बेकार रहन्छ। रिगल ढकाल उहाँले भन्नुभयो, मैले उहाँको इन्टरभ्यू पनि क्लोजली मोनिटर गरेर हेरेको छु र यो विषयमा चाहिँ मैले हाम्रो फ्रन्टलाइन डिफेन्डरमा पनि कुरा राखेको छु। उहाँ साँच्चीकै सुध्रिनु भएको भए उहाँले दुईटा चाहिँ अपराध गरेको मैले ठानेको छु। एउटा त चेतन मानन्दरको खुडाले हत्या गरेर त्यो एउटा जघन्य अपराध भयो भने सेकेन्ड चाहिँ उहाँले जुन सिभियर क्राइम कमिट गर्नुभएको छ, उहाँले भारतीय आदरणीय हाम्रो भारती मानन्दर बहिनीको चरित्र हत्या गरेर सोसियल मिडियामा जुन एउटा महिलाको चरित्र हत्या गरिन्छ त्यो पनि एउटा समाजमा फस्टाउँदै गरेको एउटा ठुलो अपराध हो। यो अपराधको लागि पनि उहाँ अपराधी हुनुहुन्छ भनेर मैले चाहिँ ठम्याएकी छु। यो अपराध भारती मानन्दरमा माथि मात्र भएको होइन, सम्पूर्ण महिलाको माथि नै एउटा चरित्र हत्या गर्ने अपराध, त्यो एउटा जघन्य अपराध गर्नुभएको, त्यसको लागि उहाँलाई आम माफीले चाहिँ मान्दैनौँ। र अब 14 गते हुन गइरहेको जुन सम्मान्य सर्वोच्च अदालतमा पेशी चढिरहेको छ, मलाई आशा छ हामी विधिको शासनमा विश्वास गर्ने नेपालीहरू भएकाले सामान्य सर्वोच्च अदालतले चाहिँ जुन सम्मान्य राष्ट्रपतिले गर्नुभएको गलत कदमको आम माफीको चाहिँ फिर्ता गराएर चाहिँ अपराधीलाई चाहिँ उन्मुक्ति दिने काम बन्द गर्नेछ भनेर हामीले विश्वास लिएका छौँ।